कृष्ण भगवान द्वारकाधीश अर्जुनको रथको ड्राइभर हुन तयार। योभन्दा सरलताको पराकाष्ठा, जसको कीर्ति जसको गीता आज विश्वभरि मान्छे पढिरहेको छ, यो सरलताको पराकाष्ठा होइन। अब हाम्रो बानी परेकाहरू, त्यहाँ सङ्गत गर्नेहरूले अतितराम प्रियम भनेको अतिशय प्रिय लाग्नेवाला यो शरीर, मर्त्यम भनेको मरण धर्म शरीर, जति प्रिय गरे पनि एक दिन आर्यघाटमा जल्ने नै यो शरीर। मर्त्य भनेको मरणशील शरीर, मृत्यु नजिकै भएको शरीर, मृत्युको एक दिन बसमा जाने, कालको बसमा जानेवाला यो शरीर अतितराम प्रिय, एकदम प्रिय छ। त्यही भएर मान्छे यो शरीरका लागि कति खर्चिन्छ, कति गर्छ होला भने यो सारा यो सृष्टि शरीरका लागि हो। हाम्रो कुदाकुदी, हाम्रो दौडादौडी,
तर
हाम्रो दौडधुप, यो सब कुरा यही शरीरको सुखका लागि हो। आत्मामा को छिर्या छ? संसारलाई आनन्द दिन्छु भनेर को कुद्या छ? पहिलो प्राथमिकता भनेको आफै हो। आफूलाई खेलो खेलो भएपछि अनि यसो ज्वाइँ हेर्छ, भान्जा सालो साली अनि भन्छ, अनि अझ त्यहाँभन्दा बढी भयो भने यसो कतै मठ मन्दिर छ कि केही छ कि भनेर यसो माग्ने गयो भने फ्याँक्ने हो। पुरा त्यो आफ्नो हड्डी नै दिनु पऱ्यो भने दिन सक्ने को हुन्छ भन्दा यस्तै आत्मा जानेकाहरूले दिन्छन्। जस्तो दधिची ऋषिले आफ्नो हड्डी एकै झड्कामा दिए कि दिएन? आफ्नो हड्डी दिनेले उनीसँग घर थियो र कसैले घर मागेको थियो भनेदेखि दिन गाह्रो छ, उनीसँग करोड थियो कसैले करोड माग्यो भने दिन गाह्रो छ। देवताहरूले गएर हे दधिची महर्षि, हजुरको हड्डी बिना हाम्रो कल्याण नहुने भयो, के गर्नु होला भन्दाखेरि यत्रा देवलोकको यत्रा देवता जातिको कल्याण हुन्छ भनेदेखि अब मेरो एउटा जाब हड्डीले तपस्या गर्ने हो, लैजाउ लु झिका भनेर सुत्दिनु बोला पसार पारेर। दधिची ऋषि जस्तो दयालु ऋषि यो दुनियाँमा को खोज्ने? त्यो त्याग यो विश्व ब्रह्माण्डमा कोसँग छ? कोहीसँग सम्भव छ? चक्रवर्ती सम्राट भगवान राम सबरीको कुटीमा गएर खाने बाध्यता, जाने बाध्यता के थियो? दशरथको पुत्र। त्योभन्दा सरलता यो विश्वमा कहाँ छ? त्यो सरलताको पराकाष्ठा होइन। त्यहाँ 84 व्यञ्जन छ, बस्ने सोफा छ, त्यहाँ कुनै सैनिक सुरक्षा काहीँ काहीँ केही आदर सम्मानको कुरो छ, जुठो उसले खाँदै टोक्दै राखेको टोक्दै राखेको त्यो भएर खानालाई चक्रवर्ती सम्राट अयोध्याको अधिपति दशरथको पुत्र रघुवंशको चाहिँ त्यत्रो सम्राट सबरीको झुपडीमा आफै लुरु लुरु गएर त्यो जुठो भएर खाएर आउने, त्योभन्दा सरलताको पराकाष्ठा यो दुनियाँमा कहाँ उदाहरण छ? लु यहाँको एउटा वडाध्यक्षले गरेर त्यतिको मान्छे कहाँ गएर आफै दया गरेर खाएर आउनु त लु, राजाका प्रधानमन्त्रीका कुरा छोडिदियो। कृष्ण भगवान द्वारकाधीश अर्जुनको रथको ड्राइभर हुन तयार। योभन्दा सरलताको पराकाष्ठा, जसको कीर्ति जसको गीता आज विश्वभरि मान्छे पढिरहेको छ, यो सरलताको पराकाष्ठा होइन। अब हाम्रो सरलता अहिले कस्तो बने अररो हुन्छ मान्छे, मलाई काम हरायो भन्छ, गर्नु के भन्नु त अब।
यो हुने कुरो जस्तो तपाईँको यो सरलताको एकातिर, अर्कोतिर जस्तो कुन कुन युगमा चाहिँ भगवान्ले म तिम्रो यो इच्छा पुरा गर्छु।